गाइज, म चाहिँ गाडी बिग्रिरहेको छ यार, तनाव लागिरहेको छ नि। ग्यारेज जानुपर्ने छ यार। ब्रेक प्याड गाह्रो छ हौ जिन्दगी, के गर्नु। हिजो के गर्यो मेरो चिलिम
क्लच सिलिन्डर
क्लच सिलिन्डर भन्ने, क्लच सिलिन्डर होइन, रिलिज बेरिङ यो
रिलिज बेरिङ गर्थ्यो डढेर
और सब पूरा ढीले
गएर यहाँ यो ओरिजिनल
फिलिपु आया।
ऱ्याप फोरको यहाँ ब्रेक प्याड जेन्युन पार्ट यस्तो आउँछ होइन।
जेन्युन पार्ट
लास्ट महँगो हो नि त, भाइले हान्दैछ। मेरो गाडीमा लाग्ने चाहिँ मेड इन मलेसिया भन्ने लाग्दो रहेछ है गाइजहरूलाई। यो चाहिँ अगाडिको ब्रेक प्याड यस्तो आउँछ,
ग्रिज गरेको
दामी दामी। अनि अर्को पार्ट चाहिँ यहाँ हालिसक्यो एउटा, यो चाहिँ टक्क यहाँ हालिसकेको छ नयाँ, पुरानो चाहिँ यहाँ चिन्ताङ भएछ होइन। यो गाइस, यो पनि लिएर जानुपर्छ है, प्याज खानु मिल्छ यार, प्याज खानुपर्छ नि यसलाई साटेर।
प्याज खाने यहाँ ग्यारेजबाट आएर प्याज खाने
यो के, यो त पछि रिपेयर गर्ने हो कि, रिपेयर गर्ने हो कि त्यो त। ल नयाँ पुरानो नफाल्न गाइले।
हुन्छ लानु न। ए तपाईँको
र कसैलाई ऱ्याप फोर गाडी चाहिएमा चाहिँ होइन साथीभाइ, मेरो बिक्रीमा छ है ल, अलिकति डेन्ट पेन्ट छ गाडीमा चाहिँ, अनि बुसको अलिकति उ छ फेर्नु मन छ, नत्र भनेको अरू सब फ्रेस छ होइन, इन्जिन फ्रेस छ।
5 तारिक
अब ब्रेक प्याडहरू सबै चारवटै नयाँ छ, देख्न सक्नुहुन्छ। यो पछाडिको ब्रेक प्याड भयो, अब यो अहिलेको नयाँ अगाडिको भर्खर बनाउँदैछ यहाँ, हाल्दैछ यहाँ। अनि क्लच प्लेट नयाँ, अलिकति उ चाहिँ छ है, डेन्ट पेन्ट चाहिँ छ अलिकति, त्यही हो।
उनको नहीं भरना है।
नै होना चाहिए। र यो ब्रेकको नट हाल्दाखेरि चाहिँ पुरा ऊ हाल्नुपर्छ, ग्रिज गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ। नयाँ ब्रेक प्याड हो, एक नहीं डालने,
हजुर,
एक इधर है नहीं डालना इसका।
डालना है, हाल्ने यो पिस्टन थिच्नु पछाडि।
हाँ, ब्रेक आयल
यो गाडी पनि बेच्नु पऱ्यो पैसा